हाम्रो झलक गैरे लगायत यहाँ उपस्थित सम्पूर्णमा हार्दिक शुभकामना र पहिले म यो सबैलाई यहाँ स्वागत गर्न चाहन्छु। र यो संस्था उद्घाटन भएकोमा चाहिँ जुन बेला यो संस्था यति फड्को मार्ला भन्ने चाहिँ हामीले पनि सोचेका थिएनौँ, किनभने नेपालमा कुनै संस्था वेल इस्टाब्लिस भएर आफ्नो बिल्डिङ बनाएर फ्लरिस गर्नु भनेको ज्यादै कठिन कुरा हो, यसको नेटवर्किङ बनाउन ज्यादै कठिन कुरा हो। र त्यो बेलाको चाहिँ मोहनजीले मलाई सम्झिनु भएको थियो र यसको पहिलो कार्य समितिलाई मैले नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको भवनमा मैले एउटा तालिम सञ्चालन गरेको थिएँ। यो नेतृत्व विकास तालिम अनि यो सङ्गठनलाई यो संस्थाहरूलाई कसरी अगाडि बढाउने त्यो सम्बन्धी मैले आजभन्दा 18-20 वर्ष पहिले यो तालिम मैले सञ्चालन गरेको थिएँ र निरन्तर यो फातिमासँग आजसम्म जोडिएको छु। र आज यो संस्था यतिसम्म पुग्नुमा चाहिँ हाम्रो भनौँ न मोहनजीको त श्रद्धाञ्जली पनि म व्यक्त गर्छु र उहाँको योगदान पनि छ र त्यसलाई मैमुनाजीले धेरै अगाडि बढाउनु भएको छ। र मलाई थाहा छ यसको मान्यता राष्ट्रिय लगायत अन्तर्राष्ट्रिय स्तरमा पनि फातिमा फाउन्डेसनको एकदमै इस्टाब्लिस छ। र यो क्रममा यो संस्थालाई अगाडि बढाउनुमा हाम्रो यस नगरका वर्तमान मेयर चाहिँ प्रशान्त विष्टज्यूले पनि सङ्घ संस्थाप्रति धेरै रुचि देखाउनुहुन्छ, उहाँले धेरै उनीहरूलाई सकारात्मक दृष्टिकोणले हेर्नुहुन्छ र उहाँको पनि यसमा योगदान र सहयोग रहेको छ, भनौँ न मेयरको हैसियतले नगरपालिकाको तर्फबाट। र आगामी दिनमा पनि यो संस्थालाई उहाँले अझ कार्यक्रमहरू अलिकति प्रदान गरेर अझ यसलाई चाहिँ भनौँ न खास गरिकन यो संस्थाले वुमेन्स इम्पावरमेन्टकोमा चाहिँ धेरै अगाडि बढेको छ, धेरै कामहरू गरेको छ। त्यो अहिले भनेर अब साध्य छैन। नागरिकतादेखि लिएर र यो स्वरोजगारमा चाहिँ व्यक्तिहरूलाई चाहिँ उद्यमशील बनाउने जस्तो सिलाइ कटाइदेखि लिएर थुप्रै तालिमहरू जुन गर्छन् र थुप्रै स्वरोजगार गर्ने महिलाहरू छन्। यस कुरामा चाहिँ म फातिमा फाउन्डेसनलाई धेरै धेरै साधुवाद दिन चाहन्छु। उहाँको धेरै योगदान छ र यो अझ पनि यो कन्टिन्युअस चलिरहेको छ। यही कुराहरूका साथमा म।